ल यहाँ बिर्तामोड नगरपालिका अगाडि चाहिँ है टायर बालेर धमास भइरहेछ। एपिएफहरू यहाँ गेटमा छन्, तम तयारमा छन् होइन बचाउन। यो बिर्तामोड नगरपालिकाको यो सिसा सबै ढुट्टो पारेको छ। भित्र पनि रहेछ अलिअलि। एकदम गर्मी छ, अब आँटेर आन्दोलन हान्नुपर्छ।
सबै चम्कार्छ फेरि।
यो चाहिँ बिर्तामोड नगरपालिका बिर्ता बजारमा रहेको है। आज त छैन नि त।
यो स्विजरल्यान्ड हो, स्विजरल्यान्ड।
ओइ कहाँ हिँडिस् त? घर जा, घर जा। बच्चा बच्ची आउने हो यस्तोमा,
मैले खेदायो भने होइन, खेदायो भने कस्तो तल आउँछ।
डन्डा खान्छस्, जा घर घर। जान्छ त भाइ, घर जा, घर जा। यस्तोमा हिँड्ने होइन, जा घर। अहिले यहाँनिर केटाकेटीहरू हो, घर जा, घर जा।
अहिले गोली हान्छ, अहिले गोली हान्छ, युट्युबमा आउँछ यो। होइन,
मुटुमा होइन यो। ल अब चाहिँ ल्यायो, ठुलो टायर ल्याउँदैछ।
ट्रकको टायर।
अब चाहिँ हो मासतिर जाउनु यार। अझै ठुलो ट्रकको टायर हाल्न आँटेको छ। टायर चाहिँ लेकको लेकै छैन है फेरि, साइकलकोहरू लिएर आएछ। टायर पसलबाट बरु ठुलो टायर लिएर बाल्ने हो नि त।
गोदाममा जानु नि टायरको, नयाँ नयाँ टायर लिएर आउनु नि होइन, बढी चल्छ टाइम लिन्छ होइन।
त्यही त। ल नगरपालिका अगाडि आउँ सबैजना।
केपी मर्दैन, म थाहै मर्छु कि
नगरपालिका छोपिने पर अब चाहिँ धुवाले यार।
पुरै
अनि सबैले गाडी बोक्नु भन्दा अनि
बिचरा दाजुहरू यार,
फर्क्यो भने सबै पुलिस जान्छ नि फेरि,
बिचरा दाजुहरू उहाँ गेटमा क्या हेर न।
एकैचोटि सबैतिर भने सबै जान्छ नि।
तर थोरै रहेछ नि त आज।
भित्र छ नि।
ए पुलिस चाहिँ रहेछ नि त, एपिएफ एक दुईजना रहेछ।
भित्र बसेको छ नि।
हिजो 8 बजे राति आएको थियो कि हामी यता।
ल देख्नु सक्नुहुन्छ यहाँ धुवाँ टायर बालेर होइन, माथि चोकमा पनि बालेको छ। कुन चाहिँ चाहिँ फेरि कुद्छ यार आगो बालेको बिचबाट।
सबैलाई खेल्नुपर्छ भित्र सबभन्दा अगाडि।
कस्तो मजाले बल्यो यार। अब धुवाँ त उयो ठुलो टायरको पनि निस्किन्छ त,
ठुलो टायरको त निस्किन्छ नि, बढी एक घन्टाभन्दा
फेरि नारा लगाउँदैन त कसैले यार।
भन न केपीको माथि
दिदीहरूले पनि दिँदैछन् त कडा।
उता जाने, उता जाने, उता
कहाँ? ए छोडिदियो
हिँडौँ न एकचोटि, उताबाट फर्केर आयो।
हो। ओइ काले भाइ टायर बाले, टायर बाल। ढुङ्गा यहाँनिर आम्मामामा। खै यार अरू चाहिँ कता गयो यार, छैन त, सबै लुकेर बसे क्या हो। ओइ घर जा, घर जा, घर जा।
अहिले गोली हान्छ।
ल अहिले फुच्चा फुच्ची चाहिँ किन आएको यार यहाँनिर? अलिकति फेरि यता बसेको रहेछन्, यता लुकेर बसेका छन् क्या हो। त्यो बिर्ता बजार चोक यहाँनिर पनि बालिरहेछन् धमाधम। अलिक धेरै टायर दिनु पर्दैन। ल चोकमा पनि यहाँ बालिरहेछन् है। बिर्तामोडको अहिलेको आजको होइन ताजा अवस्था यस्तो छ है गाइस। पिन्टुले पनि भ्लग हान्दैछ, पिन्टु भाइले पनि। कता के भयो? अब चाहिँ बबालै हुन्छ जस्तो छ, धेरै भिडभाड भइसक्यो। अब गेट थुन्न थालिसक्यो अब पुलिसहरूले होइन। यहाँ आगो धमास बल्न थाल्यो, भिडभाड निकै भइसक्यो। ओइ अजय सर, बिर्तामोडमा चाहिँ पुलिसले सरेन्डर गरिसक्यो होइन। अब बाहिर निस्किँदा मारिहाल्छन् यहाँ जनताहरूले होइन। चौकीमा पनि आगो लगाइदिइसक्यो, यहाँ भिडियो गर्नु पनि मनाइ छ होइन, मोबाइल फुटाइदिन्छन् भन्ने डर छ। अब पुलिसहरूलाई बाहिर निस्किँदा मार्ने नै भयो। अघि सुरुमै छोडिदिएको थियो भने चाहिँ यस्तो हुन्थेन, छोडिदिनु चाहिँ पर्थ्यो क्या पुलिसहरूले। अघि तल नगरपालिका सबै डढाएर आइसकेपछि यिनीहरूले थपक्क छोडिदिएर सरेन्डर गरिदिएको थियो भने सबै आगो लाएर जनताले छैन, पुलिसलाई मारेरै छाड्ने भयो जनताले। गाह्रो छ है जिन्दगी।
बिचराहरूको तनाव भएन त, गोली चलायो, त्यही भएर यहाँ मान्छेहरू पनि आक्रोशमा छन् है। बन्दुकहरू सबै लुटेर
सरेन्डर गरेर चुप्लाएर बस्नु होइन,
सुरुमै सरेन्डर गरिदिनु पर्थ्यो क्या।
सुरुमै सरेन्डर गरेर जे गर्दै हानेर गएको भए यिनीहरूले के गर्ने?
यिनीहरूले गोली चलाएर लाग्यो नि त, हो त। तल सकेर अब यत्रो धेरै आएका छन् होइन,
अब गोली हान्नु हान्नु अघि मान्छे मार, अब अहिले सरेन्डर गरेर हुन्छ
निस्किसक्दा मार्छन् नि है, निस्किसक्दा मार्छन् नि।
बिहानै गइदिएको के होइन, अब चलाउँदै जस्तै जाने
हो त, तलदेखि आउँदैछ भन्दाखेरि छोडेर भागिदिएको थियो भने होइन,
अनि बिहान चाहिँ गोली हान्नु मान्छे मार्नु, अहिले सरेन्डर गर्दा हुन्छ
अब सकेन नि त, हार मानो नि त। आखिरीमा उनीहरूको त जागिर हो, छोडिदिएको भए चाहिँ हुन्थ्यो क्या। अब माथिबाटै गल्ती गरेर आएको छ, अब यहाँ एक दुईजनाले हात देखाएर उ गरेर कहाँ हुन्छ,
भन्ने होइन नि त। आज यिनीहरू गति हेर्नु त शेरबहादुरलाई मर्न आँट्यो, मारेर मर्न आँटेछ, पुरै टाउको फुटाइदिएछ हौ, पुरै मर्न आँटेछ।
त्यसलाई पनि कुट्यो अरे होइन। यो बुढो खाल सबैलाई मारेरै छोड्नुपर्छ क्या। यो ल कालो दिन आज सेप्टेम्बर कति 9 होइन, सेप्टेम्बर 9
यिनीहरूको ज्यान होइन अस्ति मरेको चाहिँ होइन, बिहानै भने आज बिहानै हिजै उ गरेको थियो क्या, भविष्यवाणी गरेको थियो क्या हिजो, पुरै त्यो हुनेछ भनेर।
हो त। ल यो कालो दिन आजको
पुरै
सबै सकियो है नेपालको। अब
बिहान 12 बजीसम्म 11 बजीसम्म हेर्दाखेरि आज नहुनेछ, शान्ति नै हुने जस्तो भएको थियो क्या। खासै थिएन नि त मुक्तिचोकमा।
बिर्तामोडको यो चौकी डढाएर ढुट्टो छ, केही छैन है।
उनीहरूको चाहिँ सस्ती क्या राम्रै लाग्यो, सिटीमै जागियो क्या। यता घर सबै जलाएको छ,
पुलिसहरू अब के गरोस्, निस्को मारिहाल्छ।
मेयरको मेरो सबको घर जलाउनु
यिनीहरूले गोली चाहिँ चलाउनु हुन्थेन क्या, छोडिदिएको भए त त्यसमा गल्ती भयो क्या, त्यसमा गल्ती भयो, छोडिदिएको भए।
सबभन्दा हो। मैले भने गोली चलाउनु हुँदैन क्या, गोली चलाउने बिहान
तल नगरपालिकामा त छोडिदियो नि बिचराहरूले, हो त्यसो गरिदिएको थियो भने यिनीहरू।
हो, त्यही त गर्ने हो नि। जस्तो यिनीहरू छोडिदिएर म पर बेस क्याम्प आर्मी क्याम्पमा गएको भए सकिगएको थियो त होइन।
हो त, हो त, के पाउनु न के पाउनु यार। तल त बिचराहरू नै खोजे अनि छोडिदिएर भाग्यो नि वाल तोडेर।
हो, भाग्नै बेस्ट हुन्छ क्या।
एउटा उयो ल्याउनु पर्ने माइकिङ गर्नलाई नि, यो सबै लिडिङ गर्नलाई नि एउटा त्यो,
एकजना चाहिँ हुनुपर्थ्यो क्या, छैन।
नत्र यसरी आवाजै पुग्दैन। त्यो लिडिङ गर्ने त्यो एउटा हुन्छ नि कराउने,
हो त, एकजना लिडर चाहिँ हुनुपर्ने हो क्या,
त्यसमा लिडर होइन, लिडर भयो भने यो आन्दोलनै काम यस्तो हुनै थिएन क्या, यो सोही स्पष्ट भयो क्या।
त्यो बोल्ने चाहिनु पर्ने क्या।
हुँदै हुँदैन। हो त,
यो काङ्ग्रेस एमाले यस्तो यस्तो लिडर भए हुन्थ्यो, यो हुनै थिएन नि। रविलाई निकालिसके।
निकालिसक्यो।
त्यसले बालेन त प्रधानमन्त्री हो त, बालेन प्रधानमन्त्री हुन्छ।
बालेनलाई बनाउनु पर्छ प्रधानमन्त्री, फिक्स हो।
यो अन्तरिम सरकारको प्रधानमन्त्री नै उयो हो।
अब फिक्स फिक्स उयो ऊ भयो भने मात्रै सबै सकियो त अनि होइन, सक्यो, केही छैन, केही छैन, केही छैन।
सकिसक्यो त अब, संसद भवन जलाएर पुरै नष्ट गरिसक्यो, केही छैन कहीँ।
यही खोजेको रहेछ क्या केपीले नि, यही खोजेको रहेछ।
यसलाई चाहिँ मार्नु पर्ने हो क्या सबभन्दा।
केपीलाई चाहिँ मार्नै पर्ने हो। पुलिसहरू चाहिँ भागिसक्यो अब यता साइडबाट, अब मारेरै छोड्ने भयो।
अब चाहिँ नगर्दा हुन्छ, सकियो नि त, अब त यिनीहरूको सकियो।
होइन, जे भयो भयो, अब छोडिदिँदा भइहाल्थ्यो नि।
अब छोड्दा हुन्छ क्या, अब
हो त, उनीहरूको पनि ज्यान हो, उनीहरू पनि बाध्यतामा थियो नि त होइन।
भने मतलब अब नेपालकै सबै सत्ता त यिनीहरूले गइसक्यो नि त। अब आगजनी त्यो नगर्दा भयो क्या। र पनि मन मान्दैन यार, आफ्नो छोरो मरेको छ,
छोरा भाइहरू मरेको हुन्छ होइन,
त्यही त भनेको, मान्छेले त्यो जोस छोड्दैन क्या त्यो।
ड्रेस सेस खोलेर फड्किए भाग्नु नि, जाउँ। भागिसके पुलिसहरू ल, मारेरै छोड्ने भयो अब। खेदाए खेदाए त्यो गाडीबाट भाग्यो क्या हो, पर गाडी कुद्दैछ, गाडीबाट भागे जस्तो छ। ल पुलिसलाई मारे क्या हो, मारेछ नि यार। एउटा पुलिसलाई त मारेरै छोड्यो क्या हो,
तल भाग्दैछ उहाँ,
तल भाग्दैछ,
यो यताबाट
छोडिदिँदा चाहिँ हुने हो। पुलिस हो कि मान्छे हो?
Brother video call.
नगरपालिकाको गाडी पनि डढाएर ढुट्टो छ हो। बाइकहरू बाटैभरि डढाइरहेछ। यो चौकीमा कोही छैन। बिर्ता बजार चौकीमा पनि आगो लगाइसक्यो। चौकीमा पनि आगो लगाएर चौकीमा पनि केही छैन। बाटोमा बाइकहरू डढाइरहेछ। अघि जाँदाखेरि डढाएको यहाँबाट। ल अब हाम्रो नेपाल चाहिँ अब आजबाट राम्रो बन्छ कि भन्ने आश छ होइन।
अरे कहाँबाट लिएर आयो केटा त? एउटा एउटा बाइक लिएर आउन फाइदा हुने।
हामी पनि बाइक लिएर आउनुपर्छ होला यार। एक दुईवटा त केटाहरूले बाइक लिएर गए। फेरि म चाहिँ हिँड्दै हिँड्दै बिर्ता बजार आइपुगिरहेको थिएँ। फेरि यहाँ दाइलाई भेटाएर फेरि घुम्न जाउँ भनेर एक चक्कर मुक्ति चोक कस्तो छ होइन हेरेर आउँछौँ। हावाले त अब डिस्टर्ब होला,